नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
नागरिकताबारे गृहले दिएको निर्णयले संसदीय सर्वोच्चतालाई चुनौती दिएको सांसदहरूको आरोप। आफ्नो निर्णय संविधान बमोजिम भएको गृहमन्त्रीको जिकिर।
काठमाडौँका सरकारी चिकित्सकहरू विगत 6 दिनदेखि आन्दोलनमा, आकस्मिक बाहेकका सेवा ठप्प। प्रदेश अस्पताल सुर्खेतमा भने उपचार सेवा नियमित।
चुरे पहाड अतिक्रमणको चपेटामा ढुङ्गा, माटो र ग्रेग्रान्डको तस्करी बढ्दो। चुरे दोहनमा स्थानीय तहको सहमति।
भोलिदेखि भारतमा आम निर्वाचन हुँदै 8251 उम्मेद्वार प्रतिस्पर्धामा 90 करोड मतदाता, 10 लाख भन्दा बढी मतदान केन्द्रको व्यवस्था।
र आठौं वृहत राष्ट्रिय खेलकुदका विभिन्न 5 खेल आजदेखि सुरु। 3 विभागीय सहित कुल 11 टोलीका 5211 खेलाडी सहभागी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। गृह मन्त्रालयले जन्मसिद्ध आधारमा नागरिकता पाएकाको सन्तानलाई वंशजको नागरिकता दिन परिपत्र गरेपछि सर्वोच्च अदालतमा पुगेको विवाद संसदको समितिमा समेत पुगेको छ। नागरिकता विधेयक संसदको राज्य व्यवस्था समितिमा छलफलकै क्रममा रहेका बेला गृह मन्त्रालयले परिपत्र गरेपछि मन्त्रालयको परिपत्र नै विवादित बनेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
संसदको राज्य व्यवस्था समितिमा नागरिकता विधेयक 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफल चलिरहेको छ। समितिमा कस्ता व्यक्तिलाई वंशजको नागरिकता दिने, विदेशीसँग विवाह गरेकी नेपाली महिलाका सन्तानलाई दिने नागरिकता लगायतका विषयमा कुरा नमिलेपछि शीर्ष नेताहरूसँग समेत छलफल गरी निष्कर्ष निकाल्न उपसमिति समेत गठन भइसकेको छ। जुन उपसमितिले काम गरिरहेको बेला गृह मन्त्रालयले मन्त्रीस्तरीय निर्णय भन्दै अघिल्लो साता जन्मसिद्धका आधारमा नेपाली नागरिकता लिएकाका सन्तानलाई वंशजको नागरिकता दिन सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको थियो। परिपत्र विरुद्ध सर्वोच्चमा परेको रिटको सुनवाई गर्दै सर्वोच्चले कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले अन्तरिम आदेश दिएपछि विधेयक छलफलकै क्रममा रहेको बेला राज्य व्यवस्था समितिमा पनि गृहको परिपत्रले प्रवेश पाएको छ। राज्य व्यवस्था समितिमा गृहमन्त्री रामबहादुर थापालाई बोलाएर छलफलमा रहेका कुनै पनि विषयलाई प्रभाव र असर पर्ने गरी निर्णय नगर्न सरकारको ध्यान आकर्षण समेत गराइएको छ। समितिमा सांसदहरूले संसदीय समितिको सर्वोच्चताको ख्याल गर्न गृह मन्त्रालय सचेत बनाएका छन्।
ऐन बन्नु पर्यो, ऐनले नपुगे स्पष्ट गर्नलाई नियम बन्नु पर्यो, नियमले नपुगे निर्देशिका बन्नु पर्यो, निर्देशिकाले नपुगे अनि अझ परिपत्रबाट स्पष्ट गर्ने त्यस्तो छ नि हाम्रो। अहिले टिप्पणी उठाएर पनि स्पष्ट गरिन्छ, केही गरी स्थलमा केही गर्नु पर्यो भने संविधानमा उल्लेख भएपछि अब ऐन, नियम, निर्देशिका केही आवश्यक छैन। अब संविधानमा भएको कुरा फटाफट गर्न मिल्छ भन्ने आयो भने त्यसपछि यो संसदको औचित्य रहँदैन। त्यसकारण संसदले संविधानमा भएको विषयलाई स्पष्ट गर्नको लागि संसदले ऐन बनाउने हो, त्यसपछि सरकारले त्यसलाई स्पष्ट गर्न नियम बनाउँछ, अझ कार्यालयको हाकिमले समेत टिप्पणी उठाएर पनि गर्छ, सरजमिन गर्न पाउँछ, अनेक छ नि। त्यसकारण संविधानमा भयो भन्दैमा तत्कालै सरकारले गर्ने होइन, ऐनलाई नै पर्खनु पर्छ।
तर गृहमन्त्री थापाले संसदबाट नागरिकता ऐन पारित नगरिँदा जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता दिन परिपत्र गर्नु परेको बताए। मन्त्री थापाले आफ्नो निर्णय संविधान र सर्वोच्च अदालतले यसअघि दिएका फैसला अनुसार नै रहेको समेत दावी गरेका छन्। उनले जन्मसिद्धका सन्तानले नागरिकता नपाउँदा त्यसको दबाव थेक्न नसकेको समेत बताएका छन्।
जनताको संवेदनशीलता, जनताको आवाज, जनताको समस्यामा हामीले टेकेका छौँ। किन यत्रो वर्षसम्म हामीले निश्चित रूपमा चाहिँ ऐन बनाएर नै दिनुपर्छ, सामान्य चाहिँ नियमअनुसार प्रक्रिया अनुसार त्यो त हामीले कुरेकै हो नि त, त्यो धैर्य गरेकै हो चाहिँ। र हामीले यो सदनमा पनि त्यो ऐन बनाउनको निम्ति यहाँ विधेयक पनि हामीले ल्याएका छौँ चाहिँ, र जनताले कुरेका पनि हुन्छ। तर यहाँसम्म आउँदाखेरि हामी आफैले ऐन बनाउन सकेनौँ, तर समस्या चर्किँदै गइरहेको छ होइन। दिनदिनै चाहिँ त्यो प्रेसर चाहिँ गृह मन्त्रालयमा परिरहेको छ अनि जनताहरू त्यसबाट चाहिँ पीडित भइरहेकै छन्। अनि उनीहरूको जीवन, उनीहरूको व्यवसाय, उनीहरूको वृद्धि विकासमा चाहिँ ठुलो चाहिँ यो हाम्रो चाहिँ यो अनिर्णयको अवस्था चाहिँ त्यो बाधक बनिरहेको छ।
2063 सालमा बनेको नागरिकता ऐनले गरेको व्यवस्था अनुसार देशका विभिन्न स्थानमा पुगेको नागरिकता वितरण शिविर मार्फत करिब 25 लाख नागरिकता वितरण गरिएको थियो। जसमध्ये 2046 सालदेखि नेपालमा निरन्तर बसिरहेका सबैलाई समेत जन्मसिद्धका आधारमा नागरिकता वितरण गरिएको थियो। जन्मसिद्धका आधारमा करिब 1,92,000 नागरिकता वितरण गरेको सरकारले अहिले तिनैका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने तयारी गरेपछि सर्वत्र आलोचना भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सरकारले विश्वकै सर्वोच्च हिमशिखर सगरमाथाको उचाइ मापन गर्ने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले प्राविधिक टोली पठाएर सगरमाथाको उचाइ नाप्न लागेको हो। उक्त प्राविधिक टोलीलाई प्रधानमन्त्री केपी ओली र विभागीय मन्त्री पद्मा अर्यालले आज बालुवाटारमा विदाई समेत गर्नुभयो। टोलीमा प्रमुख नापी अधिकृत खिमलाल गौतम, नापी अधिकृत रबिन कार्की, सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धिताल हुनुहुन्छ। टोलीले करिब एक महिनामा सगरमाथाको उचाइ नापेर फर्कने योजना छ। विदाई कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको तर्फबाट पहिलो पटक सगरमाथाको उचाइ नाप्न लागि यस टोलीको प्रतिवेदन आधिकारिक हुने बताउनुभयो।
सगरमाथाको सर्वे भनेको साधारण कुरा होइन, त्यसका इतिहासमा अङ्कित कुराहरू हुन् र यसपल्ट तपाईँहरूले जुन उचाइ मापन गर्नुहुन्छ त्यो नै अन्तिम मापन हो र त्यो नै अत्याधुनिक प्रविधिको र सबभन्दा पछिल्लो, सबभन्दा भरपर्दो र हामी नेपाली आफैले आफ्नो हिमालको उचाइ मापन गरेको हुनाले त्यो सबभन्दा आधिकारिक हुनेछ।
त्यस्तै मन्त्री अर्यालले सरकारका तर्फबाट सगरमाथाको उचाइ मापन कार्य समयमै सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो।
आज हामी त्यो नाप्नको निम्ति योग्य भएर आफ्नो स्रोत साधनबाट पहिलो पटक आफ्नो देशको गौरव, संसारको सबभन्दा उच्च शिखर, त्यसको मापन हामी आफै गर्न सक्छौँ, त्यो सामर्थ्य नेपाली आफैले राख्न सक्छौँ भन्ने अठोटका साथ आज त्यो कामको निम्ति एउटा सङ्कल्पसहित भूमि व्यवस्था मन्त्रालयले एउटा टिम सगरमाथा पठाउँदैछ।
सरकारले सगरमाथाको उचाइ नाप्न लागेको यो पहिलो पटक हो। सगरमाथाको उचाइ 8848 मिटर भएको अन्तर्राष्ट्रिय रूपमा चर्चा रहे पनि यस विषयमा समय समयमा विवाद उठ्ने गरेको छ। कार्यक्रममा मन्त्रालयका तर्फबाट प्रादेशिक विभाजन अनुसारको नेपालको प्रादेशिक प्रशासनिक नक्सा पनि प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरिएको थियो। उपराष्ट्रपति नन्दबहादुर पुनले देशमा मौलाइरहेको भ्रष्टाचारको अन्त्य गरेपछि मात्रै देशको विकास हुने बताउनु भएको छ। आज ललितपुरमा ललित अन्तर्राष्ट्रिय व्यापार मेलाको उद्घाटन गर्दै उहाँले देशलाई विकास गर्न भ्रष्टाचार नै बाधक हुने भन्दै यसलाई निर्मूल पार्नुपर्ने बताउनु भएको हो। उहाँले सबै मिलेर भ्रष्ट विचारको अन्त्य गर्न सके मात्रै देशको विकास हुने बताउनुभयो। सरकार, निजी क्षेत्र र सामाजिक संस्थाले अघि सारेको विकासको नारालाई साकार पार्न सबै गम्भीर भएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
सरकार, निजी क्षेत्र, सामाजिक सङ्घ संस्थाले विकास र समृद्धिको नाराहरू अगाडि सारिरहेका छन्। नेपाली जनता छोटो समयभित्रै सुखी, खुसी र समृद्ध हुनेमा ज्यादै आशावादी छन्। प्रदेश र स्थानीय सरकारले विकास र समृद्धिको नारामा कार्यक्रम केन्द्रितहरू गरिरहेको पनि पाएका छौँ र राजनैतिक नेतृत्व, जनप्रतिनिधि, निजी क्षेत्र, सङ्घ संस्थाका अगुवाहरूदेखि आम जनताको पनि विकास र समृद्धिको कुरा गरिरहेका छन्।
मेलामा ललितपुरमा उत्पादित सामग्रीको अन्तर्राष्ट्रिय स्तरमा बजार विस्तार गर्न र विभिन्न देशमा उत्पादित सामग्रीको बजारको रूपमा ललितपुरलाई विकास गर्न मेला आयोजना गरिएको सङ्घले जानकारी दिएको छ। राष्ट्रिय जनता पार्टीले पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको छानबिन आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै मुलुकभर प्रदर्शन गर्ने तयारी गरेको छ। मङ्गलबार र बुधबार बसेको पार्टीको अध्यक्ष मण्डलको बैठकले लाल आयोगको प्रतिवेदन सार्वजनिक लगायतका माग गर्दै शुक्रबार सबै जिल्लामा कोर्सभा र प्रदर्शन गर्ने गरी पार्टीभित्र आन्तरिक सर्कुलर जारी गर्ने निर्णय गरेको हो। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएको राजपाले सरकारलाई दबाब दिन सडक सङ्घर्षको कार्यक्रम तय गरेको हो। राजपाले संविधान संशोधन, जेलमा रहेका रेशम चौधरी लगायत आन्दोलनकारीको तत्काल रिहाई, आन्दोलनकारीमाथिको मुद्दा फिर्ता, जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता प्रदान गर्न माग गरेको छ। त्यसैगरी राजपाले भ्रष्टाचारी, कालोबजारी, महँगी, बेरोजगारी अन्त्य गर्न र राष्ट्रिय अखण्डता र एकतालाई कमजोर पार्ने काम बन्द गर्न तथा राज्य आतंक र लोकतन्त्र विरोधी गतिविधि बन्द लगायत 9 बुँदे माग अघि सारेको छ। महासचिव झाका अनुसार अध्यक्ष मण्डलको बैठक बिहिबार पनि बस्नेछ। बैठकमा महाधिवेशन सम्बन्धमा अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीका तर्फबाट प्रस्तुत 3 विकल्पका बारेमा छलफल चलिरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले वैधानिकता पाएको छ। निर्वाचन आयोगले पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको दुईवटा राप्रपा मिलेर बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तलाई कानुनी रूपमा राजनैतिक दलको मान्यता दिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले आज पत्रकार सम्मेलन गरी आयोगले आफ्नो पार्टीलाई राजनैतिक दलको मान्यता दिएको जानकारी गराएको हो। राप्रपा संयुक्तले निर्वाचन चिन्ह हलो पाएको छ।
संविधान सम्मत र कानुनी रूपमा राजनीतिक दलको रूपमा मान्यता दिएको छ। अब राप्रपा संयुक्त विधिवत र औपचारिक रूपमा मान्यता प्राप्त राजनीतिक दलको रूपमा राष्ट्रिय राजनीतिमा क्रियाशील भएको छ। यसको लागि म सर्वप्रथम निर्वाचन आयोगलाई धन्यवाद दिन चाहन्छु। देशभरका राप्रपा संयुक्तका नेता तथा कार्यकर्ताहरूलाई बधाई समेत दिन चाहन्छु।
राप्रपा संयुक्तले हिन्दू राष्ट्र कायम गर्दै राजसंस्थालाई राष्ट्र प्रमुखको रूपमा स्थापित गराउने सवाललाई मुख्य नीतिको रूपमा प्राथमिकताका साथ अघि सारेको छ। हालका राष्ट्र प्रमुखको भूमिका निष्पक्ष हुन नसकेकोले सेरेमोनियल राजसंस्थाको पक्षमा आफूहरू रहेको राप्रपाका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले बताउनुभयो।
हामीले कल्पना गरेको राज संस्था भनेको एक्जिक्युटिभ होइन, सेरिमोनियल हो। उपस्थितिको लागि त्यो इन्स्टिट्युसन हुनु पर्यो। त्यहाँ एउटा नैतिक बलको रूपमा एउटा त्यो इन्स्टिट्युसन हुनु पर्यो जसले पोलिटिकल पार्टीको पार्टिजन इन्ट्रेस्टलाई को प्रतिनिधित्व नगरोस्, जसरी अहिले भइरहेको छ। त्यस्तो खालको संस्था देशलाई आजको नेपालको जुन परिवर्तित सन्दर्भ छ, जुन तपाईँको ध्रुवीकरणका शक्तिहरू आइरहेका छन्, एकीकरणका शक्तिहरू त्यस्तै छन्, यो परिवेशमा नेपाललाई एकता गर्न मद्दत गर्ने संस्थाको रूपमा त्यसलाई सेरिमोनियल रूपमा त्यसको उपस्थिति त्यसलाई राख्नु चाहिँ, त्यो हाम्रो ऐतिहासिक संस्थालाई राख्नु चाहिँ आज आवश्यक छ भन्ने चाहिँ हामीहरूको स्पष्ट दृष्टिकोण हो।
अध्यक्ष जबराले नेपाललाई अधिनायकवादतर्फको यात्राबाट रोक्नका लागि नीति र सिद्धान्त मिल्ने सबैलाई एकता र सहकार्यका लागि आह्वान समेत गर्नुभयो। वर्तमान सरकारका गतिविधि संविधानको भावना र मर्म विपरीत रहेको, भ्रष्टाचार मौलाएको, संविधानका अङ्गका स्वतन्त्रतामा हस्तक्षेप गरिएको तथा प्रधानमन्त्रीको तजबिजमा सेना परिचालन लगायतका कार्यहरू नियोजित रूपमा सक्रिय भएको आरोप राप्रपा संयुक्तले लगाएको छ। पार्टी एकतापछि बनेको राप्रपा संयुक्तका लोहनी र जबरा दुवैजना अध्यक्ष रहेका छन्। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रलाई अत्यावश्यक सेवाका क्षेत्र घोषणा गरेको सरकारले ती क्षेत्रमा बन्द हडताल नपाइने नियम बनाएको छ। तर एक हप्ताभन्दा लामो चिकित्सकहरूको आन्दोलनले स्वास्थ्य सेवा ठप्प भइरहेका बेला समस्या समाधानका लागि कुनै पहल गरेको पाइँदैन। शान्ता दनुवारको रिपोर्ट।
कर्मचारी समायोजनका विषयमा सरकारले गरेको निर्णय नमान्ने घोषणा गर्दै सरकारी चिकित्सकहरूले अत्यावश्यक सेवा बाहेकका स्वास्थ्य सेवा ठप्प पारेको एक हप्ता बित्ने लाग्यो। चिकित्सकहरूको आन्दोलनकै कारण दैनिक 1 लाख भन्दा बढी नेपालीले स्वास्थ्य उपचार गर्न पाएका छैनन्। उपचारका लागि काठमाडौँ आएका बिरामीको पनि बिचली भएको छ। तर चिकित्सकहरू सरकारले आफ्नो समस्या समाधान नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिन्छन्।
होइन, अब यो हेर्नुहोस्, यो अत्यावश्यक सेवा ऐन भन्ने छ, त्यही भएर हामीले अत्यावश्यक सेवा चाहिँ बन्द गरेका छैनौँ। हामीले आकस्मिक बाहेकका सम्पूर्ण भनेर किन त्यो लामो भनिरहेछौँ भने त्यो आकस्मिक सेवा, आइसियु सेवा जुन हामीले बन्द गरेका छैनौँ ती अत्यावश्यक सेवा हो। त्यस कारण हामीले अत्यावश्यक सेवा ऐनको बरखिलाफ केही पनि गरेका छैनौँ।
हामीले सुरुदेखि भनिरहेका छौँ र यो हामीले उठाएको माग जनताले चिकित्सकीय सेवा सबै ठाउँमा समान रूपले पाउन् भन्ने हो।
स्वास्थ्य मानिसको अत्यावश्यक सेवा भएकाले यस्ता संवेदनशील क्षेत्रलाई प्रभावित गर्ने गरी आन्दोलन गर्न नहुने कानून क्षेत्रका जानकारहरूको भनाइ छ।
धेरै दिनदेखि बिरामीहरूले आफूले चाहिँ उपचार गराउन नपाएको कुराहरू हामीले सामाजिक सञ्जालमा, न्युजहरूमा हामीले सुनिराखेका, देखिराखेका छौँ। अब यो चाहिँ कस्तो छ भने अत्यावश्यक सेवा सञ्चालन ऐनले पनि यो चिजलाई रोक्छ र डाक्टर एउटा पेसा, कस्तो पेसा हो डाक्टर भन्दाखेरि उनीहरूले गरेनन् भने मान्छे मर्छ, यसमा कुनै विवाद छैन। त्यस कारणले अब उहाँहरूलाई अन्याय भएको छ, न्याय भएको छ, के भएको छ, अब हामी यो देशमा बसिसकेपछि कतिलाई न्याय भयो होला, कतिलाई अन्याय भयो होला, तर अन्याय भयो भन्ने नाममा उहाँहरूले जनतामाथि जुन खेलवाड गरिरहनु भएको छ, यो नेपाली जनताको हिसाबले यो चाहिँ उहाँहरूले गलत गरिरहनु भएको छ भन्ने म निवेदन गर्छु। र उहाँहरू यदि अन्याय छ उहाँहरूलाई यदि भने त उहाँहरूले चाहिँ नि अरू त्योभन्दा बाहेक बिरामीको उपचार रोक्ने भन्दा बाहेक अरू उपायहरू उहाँहरूले अवलम्बन गर्नुपर्छ।
आन्दोलन र चिकित्सकले समस्या समाधानका लागि सरकारले पहल नगरेको र बिरामी, आम सर्वसाधारण तथा विभिन्न क्षेत्रका पेसाकर्मीले चाँडो समस्या समाधान गर्न सरकारलाई खबरदारी गरिरहेका बेला सरकारी पक्षले भने समाधानका लागि पहल गरिरहेको दावी गर्छ।
चिकित्सकहरू वास्तवमा उहाँले 2-3 महिना अगाडिदेखि नै जब समायोजन ऐन आयो, आइसकेपछि चिकित्सकहरू सङ्घमा राख्नुपर्छ भनेर उहाँले माग राख्नुभयो, आन्दोलन पनि गर्नुभयो। त्यसपछि हामीले के भन्यौँ भने ल ठिक छ, सङ्घमा राख्न सकिन्छ कि भनेर हामीले चाहिँ त्यो प्रयास पनि गऱ्यौँ। तर अहिले समस्या के भयो भने समायोजन ऐन आइसक्यो, संविधान कार्यान्वयन भइसक्यो, 3 तहको सरकार भयो, त्यसकारण सबै ठाउँमा अब कर्मचारीहरू पठाउनु पर्नेछ, चिकित्सक मात्रै होइन सबै मान्छेहरू जानुपर्नेछ। त्यसकारण समायोजन सम्भव छैन। तर हामीसँग अहिले चाहिँ नि सङ्घीय निजामती सेवा ऐनहरू संसदमा प्रस्तुत भएको छ। सङ्घीय निजामती सेवा ऐनमा उहाँहरूको के के मागहरू छ त्यो सम्बोधन गर्नुपर्छ भनेर हामी छलफल गऱ्यौँ।
नेपालमा जनसङ्ख्याको अनुपातमा चिकित्सकको संख्या छैन। ग्रामीण भेगमा अस्पताल नहुँदा धेरै बिरामी उपचार गराउन नपाई ज्यान गुमाउने बाध्यतामा छन्। यस्तो बेलामा अस्पतालमा रहेका सरकारी चिकित्सकले आफ्नो अधिकारका नाममा सर्वसाधारणको स्वास्थ्यमाथि खेलवाड गर्नु ठूलो अपराध हो। यसको चाँडोभन्दा चाँडो निकास निकाल्नुपर्छ। एकले अर्कोलाई दोष लगाएर भन्दा पनि वार्ता र संवादको माध्यमबाट समस्या हल गरी उपचार गर्न आएका बिरामीको समयमै उपचार हुनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।
सरकारी चिकित्सकहरू आकस्मिक बाहेकका सेवा बहिष्कार गर्दै आन्दोलनमा लागिरहेका बेला सुर्खेतका चिकित्सकहरूले भने निर्बाध सेवा प्रवाह गरिरहेका छन्। प्रदेश अस्पताल सुर्खेतमा उपचारका लागि आएका बिरामीले भरिभराउ भएको पाइएको छ। खुल्ला रूपमै ओपीडी तथा आकस्मिक सेवा निर्बाध रूपमा सञ्चालन गरिरहेको अस्पताल व्यवस्थापन पक्षले जानकारी दिएको छ। सुर्खेतबाट डेलबहादुर खत्रीको रिपोर्ट।
सरकारी चिकित्सकहरू समायोजनप्रति असन्तुष्टि जनाउँदै आकस्मिक बाहेकका सेवा बहिष्कार गरेर आन्दोलनमा लागिरहेका बेला प्रदेश अस्पताल सुर्खेतका चिकित्सकले भने निर्बाध सेवा प्रवाह गरिरहेका छन्। मौसम परिवर्तनसँगै बिरामीहरूको चाप बढिरहेका बेला स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र बन्द गर्नु उचित नभएको भन्दै सबै सेवा निर्बाध रूपमा सञ्चालन भइरहेको अस्पताल व्यवस्थापन पक्षले जनाएको छ। आफ्नो हक, हित र अधिकारको सवाललाई थाती राखेर बिरामीको सेवामा चिकित्सक जुटेको देखेपछि सर्वसाधारणले खुसी व्यक्त गरेका छन्।
रात दिन बिरामीहरूलाई सेवा पुर्याएर सहयोग गरिरहेका छन् र यसको सिको सम्पूर्ण देशभरिका डाक्टरहरूले गर्नुपर्ने जरुरी देखिन्छ।
अस्पतालको डाक्टरहरूले अब यो आन्दोलन मचाउने, बन्द गर्ने अस्पताल अब बिरामीलाई नै अब उपचार राम्रोसँग गरेका छैनन्। यस्तो हाम्रो यो सुर्खेतमा अब आफ्नो आन्दोलन पनि त्यत्तिकै थगित राखेर अब के गरे बिरामीतिर ध्यान दिएका छन्, उपचार गरेका छन्। जनताको लागि आफ्नो हक अधिकार पनि त्यत्तिकै थाती राखेर जनताको उपचार, बिरामी उपचार लागि व्यस्त छन्। हामीलाई यही खुसी लागेको छ।
देशैभरको डाक्टरहरूले आफ्नो हक र अधिकारको सुनिश्चित गर्ने भन्दै अस्पताल नै बन्द गरेर हडतालमा उत्रिरहनु भएको छ। यसको बावजुद पनि कर्णाली प्रदेश डाक्टरहरूले माने कि यस्तै सुर्खेतको डाक्टरहरूले आफ्नो सम्पूर्ण कार्यहरू यथावत राखेर पनि जुन बिरामीहरूको हेरचाह अनि आफ्नो सेवाहरू प्रदान गरिरहनु भएको छ, यो एकदमै सराहनीय काम रहेको छ।
कर्णाली प्रदेशभरिका सरदर 350 बिरामी उपचारका लागि दैनिक आउने गरेको अस्पतालको तथ्याङ्कमा उल्लेख छ।
अस्पतालमा कर्णाली प्रदेशका 10 जिल्लासँगै सुदूरपश्चिम प्रदेशका अछाम र बाजुराका बिरामी उपचारका लागि आउने गरेका छन्। देशका अन्य स्थानमा डाक्टर आन्दोलनका कारण बिरामी मर्कामा परेको समाचार पाएका स्थानीय अस्पतालमा चिकित्सकले सेवा गरेको भेटेर खुसी छन्।
सुर्खेतको डाक्टरहरूले चाहिँ अब बिरामीहरूलाई चाहिँ जो सेवा उपलब्ध गराइराख्नु भएको छ, यसको लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। धेरै राम्रो उदाहरणीय कामहरू गर्नुभएको छ। यसबाट अन्य ठाउँको अन्य जिल्लाका डाक्टरहरूले पनि सिक्नुपर्ने हुन्छ।
गर्मीयाम सुरु भएसँगै भाइरल ज्वरो, हातखुट्टा दुख्ने, रुगाखोकी, खोकी लगायतका बिरामी बढेका छन्। बिरामीको अवस्था र चापलाई मध्यनजर राख्दै अस्पताल सञ्चालनमा ल्याइएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्काले बताउनुभयो। आन्दोलनको अवज्ञा नगरेको तर बिरामीको चापलाई मध्यनजर राखेर बिहान 10 देखि 3 बजेसम्म नियमित सेवा सञ्चालन गरिरहेको उहाँले जानकारी दिनुभयो।
हाम्रो दायित्व भनेको चाहिँ आएका बिरामीहरू जो चाहिँ नि गाह्रो साह्रो छ उहाँहरूलाई चाहिँ सेवा दिनु पनि हामी त्यत्तिकै हाम्रो चाहिँ दायित्व हो भन्ने चाहिँ बोध गरेर मात्रै हामीले यसरी चाहिँ नि बाहिर फिल्डमा बसेर भए पनि आएका बिरामीहरूलाई हामीले चाहिँ अत्यावश्यक चाहिँ सेवा चाहिँ दिइरहेको अवस्था हो।
अत्यावश्यकीय सेवामा सरकारले बन्द हडताल निषेध गरेको छ, तर पनि चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। तर सुर्खेतका चिकित्सकले मानवताका लागि बिरामीप्रति देखाएको सद्भाव मुलुकका अन्य चिकित्सकले पनि अनुसरण गर्ने कि? सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, अत्यावश्यकीय सेवामा हुने बन्द हडताललाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यहाँ राम्रो काम गरेर त तपाईँको आन्दोलन सरकारले सुन्दैन, नराम्रो गरेर सरकारलाई असर पुर्याउनै पर्ने कस्तो खालको यो अलिकति परिपाटी चाहिँ नमिलेको हो कि काहीँ अलिकति यसो आन्दोलन गरेका छन्, उनीहरूको माग छ भन्ने कुरो चाहिँ नबुझेकै हो जस्तो लाग्छ। अब किन नबुझेको हो के हो थाहा छैन, यो दुई तिहाईको दम्ब हो कि जस्तो चाहिँ लाग्छ।
मागहरू सरकारले सुनिदिनुपर्छ, तर के भन्दा यो हडतालको चाहिँ प्रक्रिया अन्य किसिमबाट गर्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
जुन ढङ्गको अस्तव्यस्तता देखिएको छ र पटक पटक यस्ता किसिमका हडतालहरू हुँदै आएको अवस्थाहरू हो। अब सरकारले पनि आफ्नो निर्णयहरू गर्नुभन्दा पहिले सम्बन्धित निकाय क्षेत्र के कस्तो कुराहरू हुन्छ होला, के क्रिया प्रतिक्रियाहरू हुन्छ होला भनेर विचार गर्नुपर्ने।
यसरी हडताल हुनु भनेको एकदमै गलत र एकदमै ठुलो यो चाहिँ मानवीय संवेदनाबाट टाढा भएको अवस्था हो।
यो स्वास्थ्य क्षेत्रमा यो जस्तो बन्न हडताल गर्नु भनेको सबैलाई आघात पर्ने कुरा हो र अब यो गर्न हुँदैन भन्नेमा चाहिँ मैले मेरो विचार आफ्नो बुझाइमा त्यो लाग्छ।
यो वास्तविकमा जनजीविकाको सवालमा यो न्यायोचित छैन र सँगसँगै राज्यका उपल्लो तहका जुन एउटा छ त्यो माग पनि जायज छ भने यसलाई चाहिँ सँगसँगै लगाएर चाहिँ एउटा एट्याच गर्नुपर्ने परिस्थिति पनि छ।
यो डाक्टरले गरे आन्दोलन त्यति राम्रो छैन, किन भन्दा यो चाहिँ अतिरिक्त सेवाहरू कहिले बन्द गर्न पाइँदैन। यो जनताको चाहिँ तलब खाएर अब चाहिँ आन्दोलन गर्न त पाइँदैन।
विकल्प हुनुपर्ने, आफ्नो काम गर्दै पनि आन्दोलन गर्न सकिन्छ शान्तिपूर्ण ढङ्गले र सरकारले पनि यसलाई चाहिँ वार्ताको माध्यमबाट छिटोभन्दा छिटो समाधान गर्नुपर्छ।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि चुरे पहाड अतिक्रमणको चपेटामा ढुङ्गा, माटो र गेग्रानको तस्करी बढ्दो, चुरे दोहनमा स्थानीय तहको सहमति। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुरका सम्पदा निर्माणमा ढिलाइ, 1 अर्ब 33 करोड भन्दा बढी रुपैयाँ सकियो, 17 मध्ये 2वटा मात्र मन्दिर बने। र भोलिदेखि भारतमा आम निर्वाचन हुँदै 8251 उम्मेद्वार प्रतिस्पर्धामा 90 करोड मतदाता, 10 लाख भन्दा बढी मतदान केन्द्रको व्यवस्था। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। विश्वको कान्छो पहाडको रूपमा चिनिएको चुरे क्षेत्र संक्रमणको चपेटामा परेको छ। जग्गा सम्याउने नाममा चुरेको ढुङ्गा तस्करी हुँदा हेर्दा हेर्दै पहाड नै गायब हुने गरेको छ। बाराबाट चितलाल श्रेष्ठको रिपोर्ट।
ढुङ्गा माटो गेगानबाट बनेकाले चुरे पहाड संवेदनशील पहाड मानिन्छ। पछिल्लो समय चुरे पहाड अतिक्रमणको चपेटामा परेको छ। ढुङ्गा तस्करी गर्नेहरूले हेर्दा हेर्दै पहाडलाई समतल बनाउन थालेका छन्। यसैको एक उदाहरण हो बारा निजगढ नगरपालिका 10 लाल छेवैको छिमेकी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 6 स्थित चुरेको एक हिस्सा, जुन पहाड झन्डै 3 महिनाको अवधिमा गायबै भयो। स्थानीय तहको अनुमतिमै पहाडको ढुङ्गा माटो निकालिने गरिएको छ।
यो खनेको त 2-3 महिना भयो, दिन भन्नु गर्नु त अलि अगाडिदेखि हो। आजभोलि त त्यति छैन। अस्ति नै निकालेको यत्रो पखालतिर ढुङ्गासम्म लग्यो, त्यो डाँडाको एकपल्ट लग्यो, ऊ त्यहाँ अलि 5-10 लग्यो। यो सबै ढुङ्गा जति निक्लेको सङ्कलन गरेर यो सबै उयो रिङै खनेर समाएर छोडिदिने कुरो।
पहिले स्थानीय तहमा कर्मचारी हुँदा चुरे क्षेत्रको उत्खनन गर्ने अधिकार कसैले पाएका थिएनन्, तर अहिले स्थानीय जनप्रतिनिधि आएपछि उनीहरूकै स्वीकृतिमा धमाधम चुरे क्षेत्रको दोहन भइरहेको छ। जनप्रतिनिधिले भोलिको भविष्य नसोच्दा चुरे दोहनमा परेको जानकारहरूको भनाइ छ।
एक्साभेटरको चालकहरूले पनि यी मान्छेहरू को हुन् भनेर उनीहरूले प्रश्न भन्दैनन्। अरू काम गर्न यहाँ बसेका मान्छेहरूले पनि त्यो कुराहरू चाहिँ त्यसरी भन्दैनन् र यो अत्यन्त योजनाबद्ध ढङ्गले सङ्गठित रूपमा यो काम भइरहेको जस्तो देखिन्छ। र यो ठाउँमा यसरी चाहिँ अन्धाधुन्दा रूपमा उत्खनन भइरहेछ। ढुङ्गा खानीबाट ढुङ्गा निकाले जस्तो बिना अनुमति, कुनै चाहिँ अनुमति र चाहिँ अरू प्रक्रियाहरू केही पनि पुरा नगरिकन।
चुरे क्षेत्र नै गायब पार्ने गरी स्थानीय सरकारले आर्थिक प्रलोभनमा परेर स्वीकृति दिएको स्थानीयको आरोप छ। जनप्रतिनिधि पनि अहिले आएर चुरेको संरक्षण गर्नुपर्ने आवाज उठाउन थालेका छन्। भूमि सच्याउने बहानामा पहाड भत्काउँदा पहिरो बुच्चेको खतरा बढ्ने जनप्रतिनिधि नै बताउँछन्।
कानपुरको चाहिँ लालपुर्जावाला जमिन सम्याउने भनेर चिठी आयो बके गाउँपालिकाबाट। त्यस आधारमा पनि हामीले चिठी आइसकेपछि यो उत्खनन गर्नु थाल्यो। उत्खनन गर्दाखेरि हामीले सम्बन्धित निकायहरूमा खबर गऱ्यौँ। खबर गर्दाखेरि पहिला रेन्जरहरू डेपुकाहरू आएथ्यो, आएर पनि उनीहरूले हेरचाह गर्यो, यो खन्नु हुँदैन, मकवानपुरलाई हामीले चाहिँ हाम्रो एरिया परेन भन्ने कुराहरू आयो। प्रदेशको चाहिँ बनाउन 12 जिल्लामा चाहिँ यो धेरै क्षति पुग्ने चाहिँ सम्भावना, यो पहाड झरेपछि क्षति पुग्ने भनेको त निजगढले पनि क्षति पुग्ने हो। त्यो निजगढले क्षति पुगेपछि फेरि यहाँ कोल्पी सफायातिर पनि क्षति पुग्ने हो यो खराले।
स्थानीयको विरोध र सञ्चार माध्यमको लगातारको खबरदारीपछि चुरे क्षेत्रमा हुने गतिविधि रोक्न स्थानीय सरकारले सूचना नै जारी गरेको छ। बकैया गाउँपालिका अध्यक्ष दामोदर खनालले चुरे क्षेत्रमा असर गर्ने गरी जग्गा सम्याउन रोकसहितको पत्र पठाएपछि अहिले यो काम स्थगित भएको छ। जग्गा सम्याउने नाममा गाउँपालिका, नगरपालिका, डिभिजन वन कार्यालय बारा, डिभिजन वन कार्यालय मकवानपुर लगायत सम्बन्धित निकायको मिले महत्वमा चुरेमा ढुङ्गा तस्करी गर्ने गिरोह सक्रिय छन्। यो गिरोहलाई कानुनी दायरामा ल्याउन जरुरी छ, अन्यथा चुरे जोगाउने अभियान नारामा मात्र सीमित हुनेछ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक बसन्तपुर दरबार परिसरका सम्पदा पुनर्निर्माणमा 1 अर्ब 33 करोड भन्दा बढी खर्च भइसकेको छ। बसन्तपुर दरबार क्षेत्रमा रहेका 17वटा मन्दिर तथा सत्तलमध्ये झण्डै 4 वर्षको अवधिमा जम्मा 2वटा मन्दिर मात्र बनेका छन्। सृजना मिश्रको रिपोर्ट।
2072 सालको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त काठमाडौँको हनुमान ढोका क्षेत्रका सम्पदामध्ये गद्दी बैठक अमेरिकी सहयोगमा प्रबलीकरण भइरहेको छ। नौ तले दरबार चीन सरकारको सहयोगमा पुनर्निर्माण हुँदैछ। पुनर्निर्माण सुरु भएर पनि 10 अवतार मन्दिर विवादका कारण अलपत्र छाडिएको छ। गम्भीर अन्वेषणपछि पुनर्निर्माण थालिएको काष्ठमण्डप पनि कहिले बन्छ यकिन छैन। बसन्तपुर क्षेत्रकै सबैभन्दा अग्लो माझु देवलको मन्दिर कहिले बन्ने हो त्यो पनि अत्तोपत्तो छैन। बसन्तपुर दरबार क्षेत्रकै सङ्ग्रहालय रहेको भवनको एउटा भाग अहिले पनि टेकोको भरमा खडहर अवस्थामा थेगेर राखिएको छ। मर्मत सम्भार गरेर जोगाउन सकिने अवस्थाका सम्पदाहरू जीर्ण बनिरहेका छन् भने भत्किएका सम्पदाहरू खण्डहर बनेर मासिरहेका छन्। काठमाडौँ महानगरपालिका र हनुमान ढोका दरबार संरक्षण कार्यालयको पहलमा जीर्णोद्धार सुरु भएको 2 वर्ष पुग्न लाग्दा समेत चित्त बुझ्दो प्रगति देखिएको छैन।
पुरातात्विक तात्विक सम्पदाहरू भएको नाताले पनि अब त्यसको टोटल ड्रइङ, डिजाइन, लगत इस्टिमेट गर्नुपर्ने भएको हुनाले अलिकति ढिला भएको हो।
2072 सालको भूकम्पले भत्किएका नेपाली इतिहासको साक्षी मानिने सम्पदा क्षेत्रमा दुर्लभ काष्ठकला, धातु तथा पत्थर कलाका सामग्री पुरानै शैलीमा पुनर्स्थापित गर्न नसक्दा कला कौशल मासिने जोखिम पनि यथावत छ। तैपनि बसन्तपुर क्षेत्रका सम्पदा पुनर्निर्माणका क्रममा अहिलेसम्म 1 अर्ब 33 करोड रुपैयाँ खर्च भइसकेको छ। यहाँ रहेका विभिन्न 17वटा मन्दिर तथा शीतल मध्ये अहिलेसम्म सिंह शीतल र 2 मन्दिर मात्र बनेका छन्। काष्ठमण्डप, त्रैलोक्य मोहन, माजु देगल, नौतले दरबार, तलेजु मन्दिर, गद्दी बैठक, नारायण मन्दिर तथा कुमारी घर पुनर्निर्माणमा निकै सुस्त गतिमा भइरहेको छ।
तथ्याङ्कले के देखाउँछ भनेपछि 753वटा मोनुमेन्टमा 405वटा मोनुमेन्टको संरक्षण प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। यो र 225वटा मोनुमेन्ट सम्पन्न भइसक्यो भने तथ्याङ्कले अहिलेसम्म 25% भन्दा बढी कार्य सम्पन्न भइसकेको अवस्था छ भने थप 27% कार्य सम्पन्न गर्नेछौँ भने चाहिने आवश्यक स्रोत साधन उपलब्ध भयो भने आगामी 2 वर्षभित्रमा हामीले भूकम्पबाट क्षतिग्रस्त भएका सम्पदाहरूको पुनर्निर्माण कार्य सम्पन्न गर्नेछौँ।
पुरातत्व विभागका अनुसार भूकम्पका कारण विभिन्न स्थानमा 753वटा महत्त्वपूर्ण सांस्कृतिक सम्पदामा क्षति पुगेकोमा अहिलेसम्म 225वटा मात्र बनेका छन्। टुङ्गाल, झ्याल तथा पुराना सम्पदामा प्रयोग भएका काष्ठकला पहिचान गरी जोड्ने काम भइरहेको र आवश्यक कलात्मक काठसँगै निर्माण सामग्रीको अभावले समस्या परेको प्राविधिकहरू बताउँछन्।
पुरातात्विक निर्माण सामग्रीहरू जस्तै स्पेसल इँटा हुन्छन्, स्पेसल काठहरू हुन्छन्, बुट्टेदार कामहरू हुन्छन् हैन। स्पेसल काठ भन्नाले अब लामा लामा काठहरू, ठुला साइजका काठहरू त्यो तुरुन्तै बजारमा उपलब्ध हुँदैन। जस्तै अब सामग्रीहरूमा चुना, सुर्खी हाम्रा यी पुरातात्विक मेटेरियल्सहरू हुन्। अब त्यसमा बजारमा उपलब्धता कम छ। अब दाची अप्पा, महाअप्पा भन्छ इँटाको प्रकारहरूमा पनि त्यो पनि सजिलै बजारमा उपलब्ध हुँदैन। अर्डर गरेर अथवा यति दिनभित्रमा दिन्छु भने हुन्छ भने त्यो समय पर्खेपछि मात्रै सामानहरू पाइएको अवस्था छ।
काठमाडौँको गौरव तथा पहिचान मानिने बसन्तपुर दरबार क्षेत्रको मठ मन्दिर समयमै पुनर्निर्माण नहुँदा यसले पर्यटन उद्योगमा समेत नराम्रो असर पारिरहेको छ। सँगसँगै विश्व सूचीमा परेका सम्पदाहरू पटक पटक खतराको सूचीमा परेका छन्। तैपनि पुनर्निर्माणले गति लिन नसक्नु दुखद पक्ष हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सृजना मिश्र, काठमाडौँ।
8 दिन 9 रातसम्म चल्ने भक्तपुरको प्रसिद्ध बिस्कुट जात्रा आजदेखि सुरु भएको छ। भक्तपुरको तौमढी क्षेत्रस्थित पाँचतले र भैरवनाथ मन्दिर परिसरमा बनाइएको तीन तले प्यागोडा शैलीको भैरवनाथको रथ तानेर बिस्केट जात्रा सुरु गरिएको हो। काठमाडौँ उपत्यकाको विभिन्न जात्राहरूभन्दा फरक महत्त्व राख्ने बिस्कुट जात्राको पहिलो दिन भैरवनाथ र भैरवकालीको रथ तानेर जात्रा सुरु गरिन्छ। जात्रामा भैरवनाथको रथमा भैरवनाथ मूल देवता र बेताल देवतालाई विराजमान गराई पाँचतले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो क्षेत्रमा रथ तानेर लैजाने परम्परा छ। लामा तथा मोटा 8वटा डोरीले रथलाई अगाडि र पछाडि तानेर तौमडीबाट करिब 200 मिटर दक्षिण गहिटी पुर्याएपछि पहिलो दिनको जात्रा सम्पन्न हुने प्रचलन छ। गुठी संस्थान कार्यालय भक्तपुरका अनुसार आज भैरव मन्दिरमा जात्रा सञ्चालक आकाश भैरव गुठी तथा भैरवकाली गुठीका रकमी तथा भैरव मन्दिरका पुजारीहरूको संलग्नतामा भैरवको नित्य पूजा, गुह्य पूजा लगायत सम्पन्न भएपछि रथ तान्न सुरु गरिएको हो। जात्राको क्रममा हुन सक्ने सम्भावित घटना तथा झडपलाई लक्षित गरी यस वर्ष सुरक्षा व्यवस्था कडा पारिएको महानगरीय प्रहरी परिसर भक्तपुरले जनाएको छ। सुरुको दिन अर्थात् आज तौमडीमा रथ तानिने, चैत्र मसान्त अर्थात् चैत्र 30 गते ल्यान्सी खेलमा इन्द्र ध्वजासहितको लिङ्गो उठाइने, वैशाख 1 गते दिनभर लिङ्गो जात्रा गरी साँझ लिङ्गो ढालिने र वैशाख 5 गते तौमडीमा भैरवको रथ तानिन्छ। त्यस दिन भैरवको रथ तानेर पाँच तले मन्दिरको पश्चिम कुनामा राखी बेताली भैरवको मुख्य देवतालाई मन्दिरमा भित्राएपछि तान्त्रिक विधि अनुरूप पूजा गरी यस वर्षको जात्रा सम्पन्न गर्ने परम्परा छ। चैत्र शुक्ल अष्टमीदेखि सुरु हुने सेतो मच्छिन्द्रनाथको रथ निर्माणको तयारी सुरु भएको छ। करिब 7 दिन लगाएर बनाइने रथको 65% काम सकिएको छ। 3 दिन मनाइने रथ जात्राका लागि करिब 52 फिट लामो रथ निर्माण गर्नुपर्दछ। सोनी शाहीको रिपोर्ट।
हरेक वर्ष चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैंको दिनदेखि सुरु हुने सेतो मच्छिन्द्रनाथको रथयात्राका लागि रथ निर्माण 65% सकिएको छ। रथ निर्माणका लागि हाल 50 जना खटेका छन्। सेतो मच्छिन्द्रनाथको उत्पत्ति भएको स्थान जमल तीनधारा पाठशाला अगाडि बनाइँदै गरेको नौतले शिखर शैलीको रथमा मच्छिन्द्रनाथको मूर्ति रथमा राखी बाजागाजाका साथ रथ परिक्रमा गरी सेतो मच्छिन्द्रनाथको रथजात्रा मनाउने गरिन्छ। विशेष गरी 3 दिन मनाइने सेतो मच्छिन्द्रनाथको रथ जात्रा मल्लकालदेखि नै मनाइने पुरानो जात्रा हो। यो जात्राको आफ्नै महत्त्व पनि छ। अर्कोतर्फ सेतो मच्छिन्द्रनाथलाई रोगहर्ताको रूपमा काठमाडौँका स्थानीयले पुज्ने गर्छन्। विशेष गरी नेवार समुदायमा कोही मानिस रोगले ग्रसित भएमा सेतो मच्छिन्द्रनाथको दर्शनपछि निको हुने विश्वास छ। रोगका कारण हिँडडुल गर्न नसकेका अशक्त, वृद्ध वृद्धा एवं रोगीहरूलाई समेत देवताको दर्शन गराई रोगको निवारण गर्न रथयात्रा थालिएको किंवदन्ती छ।
बिरामी दुखीहरू यिनीहरू जम्मैलाई दर्शन दिएर उहाँहरूलाई चाहिँ एक किसिमको चाहिँ रोगबाट मुक्त हुनुहोस्, उनीहरूलाई दर्शन दिएर उनीहरूको रोगहरू दशाहरू जम्मै निको पार्नलाई जाने हो खास।
जमलका स्थानीयहरूले खेत खन्ने क्रममा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेकोले जमललाई मच्छिन्द्रनाथको उत्पत्ति भएको स्थान मानिन्छ। फेला परेको मूर्तिलाई तत्कालीन राजा गुणकामदेवले सपनामा देखे बमोजिम केलोटोल कनक चैत्यको पश्चिमतर्फ प्यागोडा शैलीको मन्दिरसहित स्थापना गर्न आदेश दिएको वंशावलीमा उल्लेख छ। सोही समयदेखि नै रथयात्राको थालनी भएको स्थानीयको भनाइ छ।
यस्तो काम गर्ने बेला भेटेको देउता तिनीहरूले चाहिँ राख्यो। अब के गर्नु, जात्रा त गर्नु पर्यो। अब जात्रा गर्ने बेला के गर्नु त? अब देउता लिन आऊ भने गुरुजीले भनेखेर चाहिँ देउता ल्याउँछ, अनि फेरि चाहिँ यहाँ राखेर चाहिँ असन पुऱ्याउँछ। असन पुऱ्याएपछि त्यो किन तानेको, उसको हजुरआमा आमा भेट्नु जानलाई चाहिँ घुमेको थियो हेर।
आर्यभट्ट लोकेश्वर सेतो मच्छिन्द्रनाथको हरेक दिन हरेक चाहिँ साल चाहिँ रामनवमीको दिन चैत दसैँको दिन चाहिँ फेस्टिभल हो। दसैँको दिन यहाँ 5:30-6 बजे देउता विजयमान हुन्छ। त्यहाँबाट चाहिँ यहाँबाट तानेर असन हो। अनि आइतबार अनि असनबाट हनुमान ढोका, अनि हनुमान ढोकाबाट लगन 3 चक्कर घुमाउनु भने सेतो मच्छिन्द्रनाथको आमाको 3 चक्कर आएर तिन दिनको जात्रा हो।
चैते दशैंको दिनदेखि सुरु हुने सेतो मच्छिन्द्रनाथको रथयात्राको पहिलो दिन रथलाई रत्नपार्कको भोटाहिटी हुँदै असन अन्नपूर्णको मन्दिर अगाडि पुर्याइन्छ। दोस्रो दिन असन इन्द्रचोक मखन हुँदै हनुमान ढोका दरबार अगाडिको कालभैरव अगाडि पुर्याइन्छ। अन्तिम दिनमा मरु लगायत विभिन्न स्थान हुँदै लगन चोकमा पुर्याई त्यहाँ रहेको मच्छिन्द्रनाथको आमा मानिएको सेतो अवलोकितेश्वर मन्दिर र महासीमा रुखमा 3 पटक रथ परिक्रमा गरेपछि जात्रा सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
माथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि भोलिदेखि भारतमा आम निर्वाचन हुँदै 8251 उम्मेद्वार प्रतिस्पर्धामा 90 करोड मतदाता, 10 लाख भन्दा बढी मतदान केन्द्रको व्यवस्था। र आठौं बृहत राष्ट्रिय खेलकुदका विभिन्न 5 खेल आजदेखि सुरु, 3 विभागीय सहित कुल 11 टोलीका 5211 खेलाडी सहभागी।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन सक्दो सहयोग गर्न सम्बन्धी सबै निकायलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिको तेस्रो बैठकलाई सम्बोधन गर्दै पर्यटन क्षेत्रबाट मुलुकको आय दोब्बर बनाउने गरी नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन सरोकारवाला सबै निकायलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले नेपाल भ्रमण वर्ष सम्पन्न हुँदा 10 लाख नेपालीलाई पर्यटन क्षेत्रको विकास गरेर रोजगारी दिने अवस्था बनाउनु पर्नेमा पनि सबैलाई सचेत गराउनु भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले जानकारी दिनुभयो। अब पालो खेल समाचारको।
आठौं बृहत राष्ट्रिय खेलकुदका विभिन्न 5 खेल आजबाट सुरु भएका छन्। प्रतियोगिताको औपचारिक उद्घाटन भने आगामी वैशाख 5 गते नेपालगञ्जमा हुने भएको छ। नेपालगञ्जको मुख्य रङ्गशाला फिनिसिङको काम अन्तिम चरणमा पुगेको छ। प्रदेश 5 को नेपालगञ्जमा गर्मी बढ्दै गएकाले आउटडोर भेन्यूमा खेल्नुपर्ने विभिन्न खेल एक साता अघि नै थालिएको हो। आठौं राष्ट्रिय खेलकुद अन्तर्गतका स्क्वास खेलहरू ललितपुरको सातो बाटोमा सुरु भएको छ। त्यसैगरी टेबल टेनिस, लन टेनिस, कुस्ती र हक्कीका खेलहरू पनि सुरु भएको छ। वैशाख 11 गतेसम्म औपचारिक रूपले चल्ने प्रतियोगितामा विभिन्न 35 खेल समावेश गरिएको छ। मुलुकका 7 प्रदेश, 3 विभागीय टोली, आर्मी, पुलिस र सशस्त्र तथा गैर आवासीय नेपालीहरूको एक टोली गरी कुल 11 टोलीका 5211 खेलाडीले आठौं राष्ट्रिय खेलकुदमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 372 स्वर्ण पदक, त्यति नै संख्यामा रजत पदक तथा 563 कांस्य पदकका लागि भिडन्त हुनेछ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
नागरिकताबारे गृहले दिएको निर्णयले संसदीय सर्वोच्चतालाई चुनौती दिएको सांसदहरूको आरोप। आफ्नो निर्णय संविधान बमोजिम भएको गृहमन्त्रीको जिकिर।
काठमाडौँका सरकारी चिकित्सकहरू विगत 6 दिनदेखि आन्दोलनमा, आकस्मिक बाहेकका सेवा ठप्प। प्रदेश अस्पताल सुर्खेतमा भने उपचार सेवा नियमित।
चुरे पहाड अतिक्रमणको चपेटामा ढुङ्गा, माटो र गेग्रानको तस्करी बढ्दो। चुरे दोहनमा स्थानीय तहको सहमति।
भोलिदेखि भारतमा आम निर्वाचन हुँदै 8251 उम्मेद्वार प्रतिस्पर्धामा 90 करोड मतदाता, 10 लाख भन्दा बढी मतदान केन्द्रको व्यवस्था।
र आठौं बृहत राष्ट्रिय खेलकुदका विभिन्न 5 खेल आजदेखि सुरु। 3 विभागीय सहित कुल 11 टोलीका 5211 खेलाडी सहभागी।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।